यहाँहरूले देख्न सक्नुहुन्छ यी बुढी आमाको घरको लागि देश विदेशबाट यसरी सहयोग आइरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ झापाको शिवसताक्षी नगरपालिका झिलझिलेदेखि यसो मुनतिरपट्टि
देखेको बहिनी अझै एउटा आउनु यहाँ। यहाँ चाहिँ वृद्ध आमाको घरमा पिलर लगाइसकेको छौँ है हामीहरूले, तपाईँहरूले देख्न सक्नुहुन्छ।
सहयोग हस्तान्तरण गर्नको लागि हामी डायमन्ड कार्की, किशोर राई, कुमार गौतम हामी संयुक्त रूपमा अघि बढिरहेका छौँ।
अब यहाँ कुवा पुग्न बाँकी छ, ढलाइ गर्न बाँकी छ, अनि थुप्रो काम बाँकी छ।
उहाँको घर निर्माणको लागि हामी एकमुष्ट रूपमा अघि बढिरहेका छौँ।
तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पिलरहरू हामीले राम्रो बनाइसकेको
यहाँहरूले देख्न सक्नुहुन्छ।
सहयोगी मनसम्म तपाईँहरूले यो भिडियो पुर्याइदिनु होला। यदि तपाईँहरू पनि कोही थोरै नै सहयोग गर्न चाहनुहुन्छ भने अप्ठ्यारो तपाईँहरू नमानिकन, मैले मेरो चाहिँ थोरै हुन्छ भनेर अप्ठ्यारो नमान्नु होला।
यो अहिलेसम्मको काम चाहिँ तीव्र गति रूपले हामी गरिरहेका छौँ। यहाँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्झिनुहोला।
थोरै थोरै रकमबाट नै हामीहरूले सङ्कलन गरेर यहाँसम्म बनाइरहेछौँ।
हाम्रो नम्बर छ, नम्बर पनि हामी यही भिडियो मार्फत छोडिदिएको हुन्छौँ।
विशेष म फेरि पनि यो सेवाग्राही जति पनि अहिलेसम्म जो जसले सहयोग गर्नुभएको छ सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु।
हजुरहरूले देखेर वृद्ध आमालाई सहयोग गर्न चाहने व्यक्तित्वहरू हुनुहुन्छ भने हामीलाई यो नम्बरमा सम्पर्क गरेर गर्न चाहनुहुन्छ भने हामीलाई सम्झिनुहोला।
हामी धेरै खुसी भएका छौँ, किन अहिलेसम्म त हाम्रो खासै काम देखिएको थिएन, जमिन मुनिको काम भएकोले गर्दा गाह्रो भएको थियो। अब चाहिँ जमिनदेखि माथिको कामहरू हुन गइरहेछ। ठिक छ है, ल उता बहिनी भएन, यता पछाडि पनि पुस्नु होला, यो टिन उता हाल्नुपर्छ। यसलाई पनि अङ्कल यसलाई यता पनि गर्नु ल, अहिले यता त पर्दैन, यो उल्टो पारेर लगाइदिनुपर्छ। ल कति बोरा सिमेन्ट। नमस्कार तपाईँहरू सबैजनालाई, म डायमन्ड कार्कीको तर्फबाट विशेष हाम्रो
धेरै धेरै धन्यवाद र हाम्रो सञ्चारकर्मी मित्रलाई पनि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, अब हामी यसरी नै तपाईँहरूको सहयोगको अपेक्षा पनि गर्दछौँ र हाम्रो यो जापानी टिभी सृजनशील खबर, हजुरको नयाँ खबर अनलाइन सबैले माया गरिदिनु होला, उहाँको सब्सक्राइब गरिदिनु होला, उहाँलाई पनि सपोर्ट गरिदिनु होला र उहाँलाई पनि माया गरिदिनु होला।
नयाँ खबर अनलाइन सब्सक्राइब गरिदिनु होला।
हस् त, हामी सबैजनालाई तिनजनाले बिदा दिनुहोस्। नमस्कार।